पैसा लैजा मेरो पैसा फिर्ता ले। आएको रमणीय दृश्य चाहिँ यहाँबाट देखाउन गइरहेको छु। हेलो एन्ड नमस्ते, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकठाकै छु। धेरै दिन बुढीलाई भर्ना गरेर राखिसकेपछि उसलाई डिस्चार्ज गर्नेको दिनदेखि नै म बिरामी भएर 5-6 दिन लगातार उपचारपछि अलिकति ठिक हुँदैछु। मेडिसिनहरू पनि लिएर आएँ हिजो। चाहिँ एकजना मेरो प्रिय भाइले माथि कुम्डेको जाम्न दाइ, मलाई त्यति मेसो छैन भनिसकेपछि म यहाँबाट निस्किन लागेको छु। भर्खर खानासाना खाएर भाँडासाँडा मस्काएर आएँ। अनि बुढीले सरसफाइ गरिन् टक्क। यो हाम्रो चाहिँ नयाँ घरबाट भ्लग स्टार्ट नै आजै हो, होइन बुढी? आजै हो। अनि यो चाहिँ हाम्रो किचन, किचनमा एउटा सानो खाट छ। अनि त्यसपछि यो चाहिँ हाम्रो बेडरुम है। दुईवटा खाट हटाएन, यहाँ ट्रास र यो उस मात्रै हटायो नि त। बुढीले बाहिर कुचो लाउँदै रहेछन्। अनि मेरो बाइक चाहिँ यहाँ यतातिर छ। एकपट्टि त हल्का हल्का भिज्छ, तर ढाकेर राख्छु मैले, यहाँ बस्छ। अनि यो पनि बनाएँ, ठुलै बनाएको। अनि त्यसपछि यो ढोका खोल्दा अलि नमिलेपछि अलिकति काटेर त्यस्तो बनाएँ। सिमेन्ट ल्याएर ट्याकटुक पारेर बाइक निकाल्ने पनि बनाइसकेँ। अहिले मजाले बाइक घरभित्रै आउँछ है। बुढी, के हो, तिमी त काम गरेको गरेकै छौ त्यहाँ, यस्तो हालतले सुन्निएको छ झन्, आँखामा यस्तो फुलेको। त्यही हो गाइज, अब चाहिँ म औषधि खाएर टक्क लाएर यहाँबाट निस्किन्छु। अनि तपाईँहरूलाई आउनु सँगसँगै भिजिट गराउँछु आज पोखराको एकदम फेमस ठाउँ, सबैजनाले मन पराउने ठाउँ पोखराको चाहिँ नि माथि कुम्डीकोट, जहाँ शिवजीको दर्शन गर्न पाइन्छ। ए, खाना खान लाग्छु है मैले। टक्क लाएर गाउँबाटै पठाएको सरसामान, खुर्सानी, अचार चाहिँ यहाँ बुढीले किनेको है। अनि यो साग, यो आलु सबै गाउँबाटै आएको, अनि प्लस सुकुटी पनि छ, कस्तो दामी छ। आजको खाना चाहिँ बेस्ट छ है। त्यही गाइज, म चाहिँ अब निस्किन आँटेको है। गर्मी छ अनि त्यही भएर ज्याकेट स्याकेट नि लिएन, घाम धेरै चर्किया बाहिर। अनि मेरो घोडा चाहिँ यहाँ तयारी अवस्थामा छन्। यहाँ पनि मैले सिँढी बनाइसकेको छु सल्लुक्क चढ्नलाई। बुढी, देऊ हेलमेट। टक्क नसोगाइकन चिन्ता नगरिकन बस ल, म भरे साँझ आउँछु। ओके। सो त्यही गाइज, यति बेला हामी चाहिँ तिन दाजुभाइ जिरोमा भेट भइसकेपछि ट्याक्क लाएर हामी आज साझा यातायातमा सवार गरिसकेका छौँ। आज हामी, मैले अगाडि नै भनिसकेको छु तपाईँहरूलाई, आउनुहोस् सँगसँगै यात्रा गराउँछु। कहाँसम्मको भने पोखराको एकदम फेमस ठाउँ कुम्डीकोट, जहाँ चाहिँ शिवजीको दर्शन गर्न पाइन्छ है। यहाँ सबैभन्दा ठुलो महादेवको चाहिँ त्यहाँ मूर्ति छ। त्यहाँ केही वर्ष भयो, लगभग 3 वर्षदेखि यता त्यहाँ सञ्चालनमा आएको, एकदमै फेमस छ। जहाँ कहीँबाट मान्छेहरू पोखरा भिजिट गरिसकेपछि त्यहाँ नगई कसैलाई सुखै छैन कि, जानै पर्छ। यहाँ आएपछि त्यहाँ देखिहाल्छ नि त्यो मूर्ति। अनि त्यसपछि खोज्दै खोज्दै मान्छेहरू हामी पनि तिन दाजुभाइ त्यता हिँडेका छौँ। हामी बसमा चढेर यति बेला हामी लगभग अब बिरौटा आइपुग्न आँटेका छौँ है। अब यहाँ खासै बोलेको पनि सुनिँदैन। अगाडि गइसकेपछि हामी छोरेपाटनबाट अब उकालो लाग्दा तिनी वन जङ्गलका हरियाली देखाउँदै हामी कुम्डीको दर्शन गराउनेछौँ। आउनुहोस् सँगसँगै यात्रा गरौँ है। हामी चाहिँ गाडी नआइसकेपछि हामी सर्र लाएर ट्याक्सीमा बसिसकेका छौँ। भाइले ट्याक्सीमै जाऊँ भन्ने कुरो गरिसके।
बल्ल बुझे चाल तेरो रहेछ दीर्घ,
अनि त्यसपछि गीत रन्काउँदै हामी तिन दाजुभाइ सरर लाएर चाहिँ यहाँबाट यात्रा गरिसकेका छौँ।
दिएको पैसा फिर्ता।
उकालोमा छौँ।
बल्ल बुझे चाल
छोरेपाटनबाट हामी ठाडो लागिसक्यौँ है।
भाइरल नाच।
अब एकछिन यहाँ भाइरल गीत पनि सुनाउँछु म तपाईँहरूलाई। सँगसँगै आज तिन दाजुभाइको रमाइलो यात्रा भइरहेको छ। अहिले असाध्यै मनपर्ने गीत हो यो, अहिले चलेको भाइरल
स्यालै रहेछ नि, मलाई फकाउँथे फकाउँदै चम्पक भएछ नि, देख्दा सोझी थिए घुसघुसे स्यालै रहेछ नि, मलाई फकाउँथे फकाउँदै चम्पक भएछ नि, तँलाई सम्पत्तिको नभएको भिखारीले पाओस्, मलाई
रहेछ नि। कतै तिम्रो जिन्दगी मेल खाएर हो कि हुनसक्छ।
जाओस्, मलाई पिठ्यौँ देखाइ हिँड्ने तेरा ठाडै सर्की जाओस्, तेरा कहीँ नभएको रुखको खेती धमिराले खाओस्,
झन् गाली गर्छ त।
आँखै फड्की जाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै फड्की जाओस्।
पैसा लैजा मेरो पैसा फिर्ताले, अर्कै कोही केटीले आँखै नपराओस्, मलाई अनेक थरी भन्ने मुखमा किरै परी जाओस्, अनेक थरी भन्ने मुखमा किरै परी। सो त्यही गाइज, हामी चाहिँ अब पुम्डीकोट आइपुगेका छौँ है। टक्क लाएर हामीलाई ल्याइदिएको ट्याक्सी यही हो, हाम्रो गाडी है। हामी चढुन्जेल आउन्जेल जाउन्जेल हाम्रो गाडी हो। ट्याक्क अब यहाँबाट चाहिँ रमणीय दृश्यहरू देख्नलाई
ढोरबाट आयो के त पानी हो।
सरर लाएर हामी चाहिँ पहिला सुरुमा यहाँ माथि जान्छौँ। यताबाट फेवाताल देखिएको छ। अनि यो चाहिँ हाम्रो महादेवजीको चाहिँ मूर्ति है। ट्याक्क अब हामी चाहिँ उकालो चढ्दैछौँ। ट्याक्सी पार्किङ यहीँ भयो के अरे। अनि गाडी कलाएर तिन दाजुभाइ यहाँबाट सर जाँदैछौँ। भाइहरू पछाडि छन्। अब हामी यहाँ गएर चाहिँ भाइहरूले दर्शन गर्छन् ट्याक्क, त्यसपछि फेरि हामी पारिपट्टि जान्छौँ। त्यो गाइज, हामी चाहिँ यहाँ आइपुगेका छौँ पुम्डीकोट होइन। अगाडि नै भनिसकेँ, हामी अहिले माथि आइसकेका छौँ। अनि ट्याक्क लाएर पछाडि महादेवको मूर्ति, एउटा डमरू, अनि त्यसपछि पोखराको चाहिँ नि यो फेवाताल है। सर लगभग पोखरा भ्याली त पुरै देखिन्छ। अनि तल चाहिँ चाइनिज गुम्बा पनि छ। हामी यताबाट यो तलबाट छोरेपाटन हुँदै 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 निस्केको अनि सर लाएर यहाँ आइपुगेका छौँ। यति बेला पोखरा आइसकेपछि अब मूर्तिलाई ढोक नगरे तापनि यहाँ घुम्ने फिर्ने, यहाँबाट चाहिँ चिसो हावा खाने, आनन्द लिने, पुरै पोखरा भ्याली हेर्नलाई चाहिँ साथीहरू यहाँ आउने गर्छन् है। पर्यटकहरूको यहाँ चाहिँ घुइँचो हुन्छ।
हेर्नु होला कृपया।
यति बेला हामी तिन दाजुभाइ यता पछाडि अलिक शीतल शीतलतिर आएर हेर्दैछौँ। अब हामी सरर यो फेवातालतिरको आनन्द दृश्य यहाँबाट अवलोकन गर्छौँ, त्यसपछि बल्ल अगाडि जान्छौँ है त। ल अब हेर्नुहोस्, यहाँ आइसकेपछि के के देखिन्छ त भन्ने कुरा, कहाँ कहाँ देखिन्छ पुरै लगभग यो एरिया त। सो त्यही गाइज, हामी चाहिँ तिन दाजुभाइ टक्क लाएर हामी कहाँ आएका छौँ त भाइ?
यो पुम्दीकोट
पुम्डीकोटको महादेव, जहाँ चाहिँ नि यहाँ टक्क लाएर डमरू लिएर बस्नु भएको छ है।
महादेव।
पछाडि
अहिले टाउकोमा हान्नु होला भन्ने डर लाग्छ।
हामी तिन दाजुभाइ टक्क लाएर यहाँ आइपुगेका छौँ। अनि सर र तपाईँहरूलाई अलिकति रमणीय दृश्य मैले जुन फेवातालहरू यहाँबाट देखिने भूभागहरू मैले देखाइसकेको छु है। पोखरा आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई मेसो छैन भने फोन पनि गर्न सक्नुहुन्छ, मेसेज पनि गर्न सक्नुहुन्छ। मेरो भिडियो हेरेर आउने साथीहरूलाई चाहिँ मैले स्पेसल म फुर्सद भएको बेलामा चाहिँ घुमाइदिन पनि सक्छु है। त्यहाँ पोखराबाट खासै धेरै छैन, तपाईँको 15देखि 18 किलोमिटर जति छ त्यहाँबाट यहाँ निस्किनलाई। भाइहरूले यहाँ अवलोकन गरिरहेछन्। अनि सर अब एकछिन यहाँ दर्शन गरिहाले भाइहरूले। अनि त्यसपछि अब हामी यहाँबाट पारिपट्टि जान्छौँ। जे होस् ठिकै छ, रमाइलो छ। म त अब शिवको भक्त यताउति त केही पनि होइन, तर चाहिँ यता आउनु मन लाग्छ। सबैतिर देखिन्छ यहाँबाट क्लियर, मजाले चाहिँ हेर्न मिल्छ, पोखरा पुरा देख्न पाइन्छ। त्यही भएर नि बेला बेला आउँछु, धेरै पटक आइसकेँ यहाँ त। जे होस् राम्रै छ, ठिकै छ। हामी एकपटक फेरि माथि माथि चढेर फेरि देखाउँछौँ तपाईँहरूलाई दृश्य है त। भाइहरूले जुत्ता चाहिँ अलिक ब्रान्डेड लागेको भएर खोल्दैछन्, म चाहिँ चप्पल लगाएर आएको, ट्याक्क खोलेँ हिँडेँ। अनि त्यसपछि सर हामी अब माथि, ओहो लास्टै पोल्दो रहेछ, म त सक्दैन यार। पोलो ओ ताटेको यार। टक्क चाहिँ भाइहरू निस्किँदैछन् माथि। अब सर्र लाएर हामी माथि निस्किसकेका छौँ। ओहो हो हो, यस्तो तातोमा कसरी हिँड्ने यार, सक्दैन। यहाँ चाहिँ अलिक चिसो रहेछ, यहाँ चाहिँ अलिक शीतल रहेछ, पानी हाल्दा रहेछन्।
दाइ, यहाँ त गरम गरम रहेछ यार।
हजुर, यहाँ चाहिँ अलि तातो छ क्या।
होइन, नर्मल नेचुरल।
जे होस्, फेरि एकपटक यहाँ माथि चढिसकेपछि पनि तपाईँहरूलाई पोखराको रमणीय दृश्य चाहिँ यहाँबाट देखाउन गइरहेको छु। आइफोन भए अब गतिलो मोबाइल भए झनै राम्रो आउँथ्यो होला, त्यही पनि मैले जुम गरी गरी देखाउँदैछु। सरर लाएर एयरपोर्ट पनि देखिएको छ, एयरपोर्ट पनि कैद भयो यसमा है। सरर लाएर त्यसपछि एकदम डाँडा काँडा हरियाली, जे होस् पोखरा एकदमै रमणीय ठाउँ छ, रमाइलो छ। त्यसैले पर्यटकहरूको भिडभाड पनि बढ्ने हुन्छ है। हाम्रो भाइहरूले टिकटक बनाइरहेछन्। टक्क लाएर चाहिँ अहिले मौसम पनि राम्रै गरिरहेको छ, घामले एकदम चर्काचर्की छ, पोलिरहेछ। भाइहरूले चाहिँ जुत्ता लगाइरहेछन्, तेजिन्द्रले जुत्ताको टुना बाँध्दैछन्, आफू त टक्क लाएर चप्पल लाएर आएको, फ्याट्टै भइहाल्छ। अनि लगभग 40-45 मिनट जति हामीले त्यहाँ घुम्यौँ, माथि चढ्यौँ। अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको है। यताबाट हामी आज बाइकमा आएको भए धेरै ठाउँमा घुम्ने इच्छा थियो, तर घुम्न पाइएन भाइहरूसित। अब हामी पारिपट्टि जान्छौँ, हेर्दै गर्नु। गाइज हामी फर्किसकेका छौँ। अहिले चाहिँ घामले हामीलाई एकदम अट्यायो, त्यही भएर हामी निस्किएको यहाँबाट है। ट्याक्क लाएर हिट पनि त्यस्तै आयो। यस्तो घाम छ भने भए हामी अर्कै व्यवस्थाले आउँथ्यौँ। अब हामी यहाँबाट टक्क सर्र निस्किएका छौँ ओह्रालो। गुरुजी हामीलाई लिन आउनुभयो समयमै, ट्याक्क फोन गर्ने बित्तिकै। त्यसपछि हामी झर्दैछौँ छोरेपाटन, अनि हामीले खाजासाजा पनि उतै गएर खान्छौँ ट्याक्क लाएर। ए पुरै भिडियो सुटिङमा छ। ए मुटुले तिखै दुख दिन्छ हेरे चिहार, रहेछ प्यार, रहेछ प्यार, ए हारमा लाउन रहेछ प्यार। रहेछ प्यार, रहेछ प्यार।
होलान् मखमली फुल झुलेर भमरा, यसपालि पनि लगाउन पाइन टीका र जमरा। हे मेरो आमा, हे मेरी आमा, माया छैन मार, माया छैन मार, छाती नपाएनन्
छोरा र छोरीले,
हे मेरी क्यारी बसी छौ क्यारी, बालबच्चा सियारी, बालबच्चा सियारी।
गाइस, त्यसपछि अब हामी चाहिँ खाना पकाउनतिर लागेका छौँ। दालले सिटी पनि मारिसक्यो, मैले दाल बसालेको छु। अनि तरकारीको लागि पनि व्यवस्था भइरहेछ। बुढी चाहिँ यो गाउँबाट ल्याएको के काट्दैछ? के हो बुढी, यो भेन्टा हो? भेन्टा काटिरहेको छिन्। साग पनि अलिकति बचेको छ गाउँबाट ल्याएको। अनि हाम्रा केटकेटी नेपाली स्टोरी हेरेर मजाले रमाइरहेका छन्। खाटमा पनि होइन, कति ज्ञानी कति अनुशासित छन्। हेलो भा, हाई।
हेलो हेलो।
यस्तो मजाले ज्ञानी भएर यिनीहरू कति मजाले नेपाली स्टोरी हेरेर बसेका छन्। ए एउटाले दाँत फालेर
दादालाई आज बिरामी भएर नबनाउन सकेको है, तर बनाइराख्नु।
म बिरामी भएर ब्लग नबनाएको।
मजाले मजाले नेपाली स्टोरी सुनेर बसिराखन्, म डिस्टर्ब गर्दैन। ल ल सुन। टक्क हामी चाहिँ किचन कोठातिर खाना बनाउनुतिर लाग्छौँ। बुढी दाल कति सिटी लाग्यो? अर्ग्यानिक तरकारी जुन चाहिँ हाम्रो गाउँबाट आएको थियो, सासु आमाले पठाइदिनु भएको थियो। यो चाहिँ स्पेसल आलु र भन्टा पकाइरहेको छ। यता दाल चाहिँ रेडी बनाइसक्यो, भात पनि पकाएर। के गर्नु लाग्छौ अब तिमीले?
मसला।
मसला।